एसीसी प्रिमियर कप क्रिकेटमा युएईलाई नेपालले 7 विकेटले हरायो। नेपाल एसिया कप क्रिकेटका लागि छनौट, विश्व विजेता भारत र पाकिस्तानसँग खेल्ने। प्रशिक्षक मोन्टी देसाईले भने नेपाली क्रिकेट खेलाडीको प्रदर्शनले सन्तुष्ट छु। सर्वत्र विरोधपछि उपचार खर्च आफै बेहोर्ने राष्ट्रपति रामचन्द्र पौडेलको मनसाय। पूर्व राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीले भने सरकारी ढिकुटीबाटै उपचार खर्च गराउँथे। योग्यता क्रम विपरीत भर्ना गरेको भन्दै लगातार चिकित्सकहरू आन्दोलनमा। चिकित्सा शिक्षा आयोग सर्वोच्च अदालतको आदेश पनि मान्दैन। असन्तुष्ट चिकित्सकहरू आयोग विरुद्ध अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च जाने तयारीमा। योग्यता क्रम मिचेर भर्ना गर्ने अवस्था नभएको आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीको भनाई। 14 महिनादेखि सर्वोच्च प्रधान न्यायाधीशविहीन, छिटो प्रधान न्यायाधीश नियुक्त गर्न सरकारलाई बार एसोसिएसनको दबाब। प्रचण्ड सरकार कायम रहे देश टाट पल्टिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। ओलीले भने देशको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लाग्यो, अब 1.5 वर्षमा रोक्न नसके देश असफल बन्छ। सरकारले पूरा कार्यकाल सञ्चालन हुन दिनुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको धारणा। पत्र पत्रिकामा खानेकुरा प्याक गरेर बेच्न प्रतिबन्ध लगाउने सरकारको तयारी। पत्र पत्रिकामा स्वास्थ्यका लागि हानिकारक रसायनहरू हुने खाद्य तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यको भनाई। एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बित। 12-2बाट निर्वाचित जसपा सांसद उपेन्द्र यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। मुलुकको आर्थिक वृद्धिदर 2.16%मा सीमित। 5.84% आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य पूरा भएन। देशको आर्थिक अवस्था चिन्ताजनक। र अमेरिकामा ब्याङ्कहरू सङ्कटतिर, फेरि अर्को ब्याङ्क बन्द भयो। 5 महिनामा 1 लाख रुसी सेना मारिएको युक्रेनको दाबी।